हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज म यो भिडियो मार्फत सेयर सम्बन्धी केही कुरा गर्नेछु। साथीहरू, आज म कुरा गर्न गइरहेको छु म्युचुअल फन्डको बारेमा। अब साथीहरू, म्युचुअल फन्डको बारेमा कुरा गर्दाखेरि म यो कुरा गर्नेछु म्युचुअल फन्ड के हो, म्युचुअल फन्ड कति प्रकारको हुन्छ, म्युचुअल फन्डमा कस्तो व्यक्तिले लगानी गर्छन्, म्युचुअल फन्ड बिक्री कसरी हुन्छ, म्युचुअल फन्ड कसले निष्कासन गर्छ र कसरी त्यो निष्कासन गर्ने गर्छन् भने त्यसैको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। प्लिज यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला अनि साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथीहरू भिडियोलाई पनि लाइक गरिदिनु होला। अब साथीहरू, सिधामा कुरा गर्न गइरहेको छु म्युचुअल फन्ड के हो। साथीहरू, म्युचुअल फन्ड भनेको के हो भने हामी जस्तै साथीहरू पब्लिक भयो, अब हामीहरू जेनरल पब्लिक भयो, अब हामीहरू लगानी गर्ने गर्छौँ। तर साथीहरू त्यही लगानी के गर्छन्, इन्भेस्टरहरू कहाँ जान्छन्। अब साथीहरू, हामीहरू इन्भेस्टरसित के हामीहरू जस्तो सेयरहरू किन्छौँ, अब इन्भेस्टरले त्यही पैसाहरू कलेक्ट गरेर अब त्यो अर्को कम्पनीमा कहीँ लगानी गर्छ भने त्यसै साथीहरू त्यस्तै इन्भेस्टरहरू म्युचुअल फन्ड निष्कासन गर्ने गर्छन्। अब साथीहरू, म्युचुअल फन्ड कसले निष्कासन गर्छ भने अब म्युचुअल फन्ड निष्कासन गर्ने भनेको अब हामीहरू हेर्छौँ कबरको ब्याङ्कहरूले निष्कासन गर्ने गर्छ। अस्ति कबरको ब्याङ्कहरू कुन कुन हो, जस्तै हामीहरू त्यहाँ हेरेको छौँ निष्कासन भएको सेयरहरू, जस्तै Kumari fund, Sunrise Blue Chip fund, NIBL, NSAsia, Prabhu select. यसरी हामीहरू साथीहरू हेर्नुभएको होला कि म्युचुअल फन्ड को हो। अब साथीहरू, म्युचुअल फन्ड भने कति प्रकारका हुन्छ। साथीहरू, एकदमै म छोटो जानकारी दिइरहेको छु, तपाईँ प्लिज भिडियोहरूलाई अन्तसम्म हेर्नुहोला अनि साथीहरू राम्ररी बुझ्नुहोला। अब साथीहरू, म्युचुअल फन्ड कति प्रकारको हुन्छ, तपाईँ साथीहरू हेर्नुभयो कि निष्कासन गर्नेको को हो, अब त्यही कभरका ब्याङ्कहरू। अब कति प्रकारको हुन्छ भने यो साथीहरू म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, एउटा हुन्छ ओपन, एउटा हुन्छ क्लोज। अब ओपन भनेको त्यो हामीहरू नेप्सीमा सूचीकृत हुँदैन, हामीहरू त्यो दोस्रो बजारमा सेकेन्डरी मार्केटमा कारोबार गर्न सक्दैनौँ। जबसम्म साथीहरू नेप्से इन्डेक्समा सूचीकृत हुँदैन कुनै पनि आइपिओ, कुनै पनि कम्पनीको सेयर भने त्यो दोस्रो बजारमा कारोबार गर्न पाउँदैन। जस्तै साथीहरू हामी धेरै सेयरहरू हेरेको छौँ, जब नेप्से इन्डेक्समा सूचीकृत भइहाल्छ भने त्यसको कारोबार त्यही 2-3 दिनदेखि या भोलि होस् या पर्सि होस् भने त्यो दिनदेखि कारोबार सुरु भइहाल्छ। र साथीहरू ओपन म्युचुअल फन्डको कारोबार त्यो दोस्रो बजारमा गर्न सक्दैन, किनकि नेप्सेमा सूचीकृत हुँदैन। यसको कारोबार गर्नको लागि डाइरेक्ट हामी अफिस भिजिट गर्नुपर्छ, जहाँ जुन कम्पनीले जुन अफिसबाट आइपिओ निष्कासन भएको हुन्छ त्यहाँ भिजिट गर्नुपर्छ र साथीहरू किनबेच गर्न सक्नुहुन्छ। अब क्लोज इन्डेड म्युचुअल फन्डको कुरा गर्दाखेरि के हुन्छ कि क्लोजको कारोबार हामी सेकेन्डरी मार्केटमा गर्न सक्छौँ, किनकि त्यसले नेप्सेबाट सूचीकृत भएको र हुन्छ, त्यसकारण हामी कारोबार गर्न सक्छौँ। यसको कारोबार आसानी हामी गर्न सक्छौँ, केही फरक पर्दैन, किनकि यसको कारोबार गर्नको लागि नेप्से इन्डेक्सबाट अनुमति प्राप्त लिएको हुन्छ र यसको कारोबार गर्न सक्छौँ। अब जस्तै कि यो म्युचुअल फन्डले हामीले के फाइदा पुर्याउँछ भने यसले हामीले यसले खरिद्छौँ र साथीहरू यसले आफ्नो टाइममा, जस्तै क्लोजले आफ्नो यसको निश्चित टाइम हुन्छ 10 वर्ष 5 वर्ष, यसको निश्चित टाइम हुन्छ। यति वर्षमा तपाईँको सेयर के क्यास ब्याकको साथ तपाईँले डिभिडेन्डको साथ तपाईँले रिटर्न गर्नेछ, बोनसको साथ रिटर्न गर्नेछ। तर ओपनको त्यो टाइम तोकेको हुँदैन, त्यो कारोबार गरिराखेको हुन्छ। अब साथीहरू यसमा फाइदा के हुन्छ मानिसलाई, यसले क्यास डिभिडेन्डको साथ पुर्याउँछ। अब मानिस तपाईँसित बढी रुपियाँ छैन भने यसले यसबाट के गर्छ कि हामी लगानी गर्छौँ, यसको पर रेट सेयर भनेको 10 रुपियाँ हुन्छ। तपाईँले थाहा होला कि यसको पर रेट सेयर यसले कतिमा बिक्री हुन्छ भने यसको पर सेयर रेट भनेको 10 रुपियाँ हुन्छ। अब तर मिनिमममा 100 लगानी गर्नुपर्छ, अब म्याक्सिमममा भने जति कम्पनीले तोकेको हुन्छ त्यति लगानी गर्छौँ, 1000 गर्छौँ या 2000 या 32, अब जति ओपन गरेको हुन्छ त्यो हामी लगानी गर्छौँ। अब म्युचुअल फन्ड निष्कासन गरेर ब्याङ्कले आफ्नो पुँजी त्यो बढाउँछ र साथीहरू के गर्छ, म्युचुअल फन्डमा हामी लगानी गर्दाखेरि अब इन्भेस्टरले हामीसित पैसा कलेक्ट गर्छ। अब त्यो पैसा कलेक्ट गरिसकेपछि कुनै कम्पनीमा लगानी गर्छ, अब त्यो कम्पनीमा लगानी गरिसकेपछि त्यो अब कम्पनीलाई इन्ट्रेस्ट होस् बोनस होस् जे तिर्छ भने त्यहीबाट हामीलाई अब छुट्याएर त्यो मात्र हामीलाई अब 1 रुपियाँको दरले होस् 2 रुपियाँको दरले होस् हामीलाई सबैजनालाई जसले लगानी गरेको हुन्छ त्यसलाई बाँड्ने गर्छ। अब म्युचुअल फन्डमा लगानी गर्नको लागि आजभोलि धेरैजना आकर्षित भएका छन्। म्युचुअल फन्ड के हो भन्ने जानकारी लिन चाहन्छ। तर साथीहरू म्युचुअल फन्ड आसानीले बुझ्नुहुन्छ भने दुई प्रकारको हुन्छ, त्यसमा ओपन हुन्छ, एउटा क्लोज हुन्छ। क्लोज इन्डेडको म्युचुअल फन्डको कारोबार हामी सेकेन्डरी मार्केटमा गर्छौँ, ओपनको कारोबार त्यो डाइरेक्ट हामी अफिससित गर्न सक्छौँ। अब साथीहरू म्युचुअल फन्ड निष्कासन हुँदा अहिले हेर्नु हो भने सङ्ख्या धेरै गर्छ एप्लाई गर्नेहरूको। अब एप्लाई गर्छ मान्छेहरू त डाइरेक्ट त्यो के हुन्छ कि पर्चेज गर्छ त्यो मेरो सेयर वेबसाइटबाट या साथीहरू सी अस्वाबाट डाइरेक्ट पर्चेज गर्छ। अब त्यो कम्पनीबाट सेयर पर्चेज गर्नुहुन्छ भने केही दिनपछि त्यसको रिजल्ट आउँछ। रिजल्ट आएपछि के हुन्छ कि म्युचुअल फन्डमा के हो त्यो आइपिओ बाँडफाँड गर्दाखेरि एकदमै एक्ज्याक्ट तपाईँ जति आइपिओ पर्चेज गर्नुभएको हुन्छ, जति किन्नुहुन्छ भने त्यसले मागेको जति दिएको हुन्छ। अब जस्तै अब जति तपाईँ सेयर 100 किताब एप्लाई गर्नुहोस्, 200 किताब एप्लाई गर्नुहोस् भने तपाईँले मागेको जति हुन्छ त्यो दिने गर्छ। अब त्यो दिइसकेपछि के हुन्छ कि म्युचुअल फन्डमा तपाईँ दिइसकेपछि केही दिनपछि त्यसको कारोबार सुरु हुन्छ। अब त्यसको कारोबार के हुन्छ कि 10 रुपियाँ तपाईँ पर्चेज गर्नुभएको छ भने 11 रुपियाँ 12 रुपियाँ गरेर त्यो अब त्यसको रेट हुन्छ। तर साथीहरू के हुन्छ कि त्यो अलि बढी दिनमा तपाईँ बढी मुनाफा पाउनुहुन्छ, तर पाए जति त्यो पाउनुहुन्छ। जस्तै इन्भेस्टमेन्ट कम्पनीको, हाइड्रो पावर कम्पनीको जति सेयर तपाईँ प्रफिट पाउनुहुन्छ भने त्यो यहाँ पाउन सक्दैन, तर तपाईँ कम लगानीमा नै तपाईँ आइपिओ पाउन सक्नुहुन्छ। साथीहरू आज म्युचुअल फन्ड सम्बन्धी यति नै जानकारी। यदि साथीहरू केही अरू जानकारी चाहियो भने प्लिज कमेन्ट गर्नुहोला अनि साथीहरू भिडियोलाई पनि लाइक गर्नुहोला अनि च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।